एकदमै राम्रो लाग्यो। म कतिचोटि रोइसकेँ।
के कुराले रुन मन लाग्यो?
मलाई त्यो बाबाले त्यस्तो हाने पनि छोरीलाई त्यस्तो गर्यो भने मेरो बाबाको याद आयो मलाई।
हो,
मेरो बाबाको याद आयो।
बाबाको याद आयो? कहाँ हुनुहुन्छ बाबा?
अफिसमा। मलाई चाहिँ त दाइले तिनीहरू तिनजना चुरोट खाने मान्छेहरूलाई कुटेको राम्रो लाग्यो।
मेरो पनि छोरीको कारणले मैले यो फिल्म बनाएको।
मेरो साथीहरूले पनि भन्यो, तिमीले त कस्तो राम्रो गर्यो आयुषी, तिमीले यस्तो राम्रो गरेछौ, म्यामले पनि भन्नुभयो।
आउनुभयो, हातमाथि हात, हातमाथि हात। अब मैले केही गर्नु पनि सकिनँ। अनि पछि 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 आउनुभयो फेरि। अब मैले हटाउनु खोजेँ, उहाँहरू लड्नुहुन्थ्यो नि त, अनि फेरि उहाँहरू लड्नुहुन्छ र मैले लडेँ।
अब कस्तो खालको सिचुएसन छ भनौँ भने छ भन्नु पनि छैन, छैन भन्नु पनि छ, जे होस् होइन। प्रयास अझ पनि जारी छ, एक किसिमको एकल लडाइँ अगाडि बढी नै रहेको छ। सिनेमा जस्तै भइरहेछ खास भन्यो भने होइन। अब ड्याड उता हुनुहुन्छ, म यता छु, एक किसिमको एउटा एक्लो दुःख एक्लो पेन चलिरहेको छ दुईतिर। धन्न यहाँ हुनुहुन्न, नत्र धेरै ठुलो कतिवटा कुराहरूले धेरै ठुलो रूप लिन्थ्यो होला ड्याडी मात्र हुनुभइदिएको भए। उसले अब आफ्नो साइडबाट प्रयास गरिरहेको छ,
मेरो आँखा अगाडि अन्याय भइरहेछ भने त्यो त सहनु त भएन। अनि I felt really bad, किनकि किन यस्तो भइरहेछ, एउटा क्वेसनको त्यो एन्सर त हुन्छ नि त। अनि
कम्प्लेन पनि आइरहेको छ, हामी हेर्न जान मन लागिरहेको छ तर सोज नै पाइरहेको छैनौँ भन्ने चिजहरू हामीलाई धेरै ठाउँबाट आइरहेको छ क्या। यति भन्दा चाहिँ गर्न सकिन्न भन्ने एउटा सिचुएसनमा पुगिँदो रहेछ। त्यस पछाडि चाहिँ ल हजुर अब भगवान् हजुरकै हातमा भनेर छोडिनु पर्ने रहेछ। अब म त्यहीँ पुग्नु पुग्न लाग्यो जस्तो लागिरहेछ, पुगिसकेको छैन।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
सबैजनालाई अनि आयुषीलाई हेरेर रोए कि रोएन आयुषीको साथीहरू?
उहाँहरू
माथिबाट रहेछ नि त, यतैबाट निस्क्यो नि त।
मेरो पनि छोरीको कारणले मैले यो फिल्म बनाएको। एउटा हामीसँग साथ रिलेट हुने तरिकाले बनाएको। आमालाई मन पऱ्यो आमा, thank you आमा। तिमीलाई कस्तो लाग्यो नानु फिल्म?
राम्रो लाग्यो।
के मन पर्यो?
मलाई त्यो लास्टको पार्ट मन पर्यो।
हो, अनि यो फिल्म हेर्दा बुबालाई कत्तिको मिस गर्यो?
धेरै, एकदमै धेरै।
तिमी रोएको हो? के कुराले रुनु मन लाग्यो?
बाउले कति दुःख गरेको हुन्छ होइन, अनि त्यही भएर।
हो, नानीलाई कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो।
तिमी रोइरहेको?
म कतिचोटि रोइसकेँ।
के कुराले रुन मन लाग्यो?
मलाई त्यो बाबाले त्यस्तो हाने पनि छोरीलाई त्यस्तो गर्यो भने मेरो बाबाको याद आयो मलाई।
हो, तिम्रो बाबा कहाँ हुनुहुन्छ अहिले?
मेरो बाबा त अफिसमा होला नि। मेरो बाबालाई बेसकनै खोकी लागेको छ भने अनि स्टिल मलाई जहिले चक्लेट ल्याइदिनुहुन्छ, त्यही सम्झेर मलाई रुन मन लाग्छ।
हो, अनि आयुषी तिम्रो साथी हो?
हो,
आयुषीको कस्तो लाग्यो?
एकदमै राम्रो रहेछ।
धेरै राम्रो।
हो,
एक्टर त एक्ट्रेसै रहेछ।
के भन्छौ आयुषीलाई?
म त धन्यवादै भन्न चाहन्छु मेरो बाबालाई यस्तो सम्झाइदिनु।
आयुषीलाई लाइक अब अझै अगाडि जानु होइन, त्यही भन्न चाहन्छु।
अब त अझ ठुलो हुन चाहन्छु नि। अब बाबालाई यस्तो माया गरेर कसरी बिहे गर्नु भनेर आइसक्यो मलाई।
कस्तो लाग्यो बाबु तिमीलाई?
एकदमै राम्रो।
हो, के मन पर्यो?
त्यो कविता अन्तिमको।
अन्तिमको कविता मन पर्यो?
फिल्म धेरै स्याड लाग्यो मलाई त।
स्याड लाग्यो?
अँ, रोएँ नि।
रोयौ तिमी? के कुरामा रुन मन लाग्यो? कुन सिनमा?
खै धेरै सिनमा।
हो, बाबुलाई कस्तो लाग्यो?
खतरा।
खतरा लाग्यो, के मन पर्यो?
एकचोटि साइकलमा आउनु भएको बेला जिस्केको बेला त्यो दाइले सबै तिनटैलाई कुट्दिएको खतरा लाग्यो त्यो पार्ट मलाई।
हो, अनि बुवालाई कतिको मिस गर्यो?
हजुर। धेरै।
हो, कस्तो लाग्यो तिमीलाई?
राम्रो लाग्यो।
के मन पर्यो?
मलाई त्यो आइसी त्यो बेहोस भएको बेला मन पर्यो।
कस्तो लाग्यो?
दामी थियो, खतरा थियो। मलाई चाहिँ त्यो दाइले तिनीहरू तिनजना चुरोट खाने मान्छेहरूलाई कुटेको राम्रो लाग्यो।
हो, तिमीलाई नि कुट्न मन लाग्छ त्यस्तै फाइट खेल्न मन लाग्छ?
ओ यसलाई कुट्न मन लाग्छ।
हो,
हो सर हो। अरू त सबै ठिक थियो।
नानु कस्तो लाग्यो तिमीलाई?
राम्रो लाग्यो।
तिमी रोको अनि के कुराले रोयो? के कुराले चाहिँ रुन मन लाग्यो?
मेरो बाबाको याद आएर।
बाबाको याद आयो? कहाँ हुनुहुन्छ बाबा?
अफिसमा। अफिसमा।
अफिसमा हुनुहुन्छ? के भन्छ बाबालाई अब यो फिल्म हेरेर के भन्छ? बाबाले तिमीलाई यस्तै माया गर्नुहुन्छ? तिमीलाई अनि के चक्लेट ल्याइदिनुहुन्छ घर आउँदा?
हो।
के के गर्नुहुन्छ ल भन त? बाबाले तिमीलाई के गर्नुहुन्छ?
माया गर्नुहुन्छ।
हो, अनि अब यो फिल्म हेरेर बाबालाई के भन्छ? के भन्छ बाबालाई? के भन्छ बाबालाई? I love you भन्देऊ ल, त्यसो भए भन्देऊ। नानी अब बोल्नै सकिरहेको छैन होइन? ल कस्तो लाग्यो तिमीलाई?
राम्रो।
हो, के मन पर्यो?
क्वालिफाइड। मलाई लास्ट पार्ट मन पर्यो।
लास्ट पार्ट मन पर्यो? अनि रोयो कि रोएन?
नै।
रोएन? तिमीलाई घरमा बाबाले यस्तै माया गर्नुहुन्छ?
अँ, गर्नुहुन्छ।
के गर्नुहुन्छ?
के गर्नुहुन्छ भन्नाले?
हो, नानीलाई कस्तो लाग्यो?
धेरै राम्रो थियो।
तिमी पनि रोएको हो? के कुराले रोयो?
त्यो लास्ट पार्टको पोएम।
लास्ट पार्ट, लास्ट पार्ट अनि
हो,
लास्ट पार्टको त्यो पोएम र त्यो मैले भगवान्ले देखाएको छैन तर बाबाले देखाएको छ र।
तिमीलाई नि कविता लेख्न आउँछ?
त्यो खासै आउँदैन।
हो, तिमीलाई आउँछ कविता लेख्न?
आउँदैन।
ए ल ल ल ल, ए ल लडाइदिए लडाइदिए। ओके, अब रङ्गी अहिले चलिरहेको छ हलहरूमा होइन। आज यहाँ अब सानसाना भाइ बहिनीहरू, अझ आयुशीको साथीहरू आज आउनुभयो होइन। सुरुमा आयुषलाई नै सोधौँ होइन, कस्तो लाग्यो आफ्नो साथीहरूसँग बसेर फिल्म हेर्दा?
एकदम मजा लाग्यो। सबैजना मेरो साथीहरू सबैजनाले तिमीले त कस्तो राम्रो गर्यो भनेर सबैजनाले प्रेज गर्नुभएको छ। म्यामहरूले पनि यस्तो रमाइलो भएको थियो आज।
के के भन्नुभयो साथीले तपाईँलाई?
सबैजनाले, मेरो साथीहरूले पनि भन्यो तिमीले त कस्तो राम्रो गर्यो आयुषी, तिमीले यस्तो राम्रो गरिरहेछौ। म्यामले पनि भन्नुभयो गुड जब आयुषी भनेर।
सरहरूले के के भन्नुभयो, सर म्यामहरूले?
सर म्यामहरूले पनि भन्नुभयो एकदम राम्रो गरेको छौ भनेर।
हो,
तिम्रो साथी रोइरहेको थियो है?
मेरो साथीहरू पनि कोही कोही रोइरहेको थियो।
कति साथीहरू रोएको थियो होइन? के के कुन सिनमा रोयो अरे उनीहरू, के कुराले छोयो अरे, के थाहा पाए?
लास्टको क्लाइमेक्समा मैले भगवान् त देखेको छुइनँ, बाबालाई देखेको छुमा, त्यसमा चाहिँ मेरो कोही कोही साथीहरू पनि रह्यो।
ओके, सलोनजी होइन, आज अब बच्चाहरूले फिल्म हेरे होइन, कस्तो भयो?
हजुर
यहाँ एकदमै माहौल एकदम रमाइलो पनि भएको थियो, अघि सबैले घेरिरहेका थिए होइन।
हजुर हजुर।
फर्स्ट अफ अल त म हाम्रो नानीको स्कुल त्रियोग स्कुललाई एकदमै thank you so much भन्न चाहन्छु होइन। प्रिमियरमा म्याम आउनुभएको थियो, she really like the movie एकदमै धेरै होइन। त्यसले गर्दा उहाँले आफ्नो अब आयुषीको सबै फ्रेन्ड्सहरू, उसको क्लासको सब फ्रेन्ड्सहरूलाई पनि ल्याएर मुभी एउटा त्यो एक किसिमले आफ्नो तरिकाबाट गर्न सक्ने एउटा सपोर्ट गरिदिनु भयो नि त। त्यसको लागि चाहिँ I'm really very thankful. अनि त्यही अब के अरे स्टुडेन्ट्सहरूसँगै अरू अरू अडियन्स पनि हुनुहुन्थ्यो, दर्शकहरू पनि हुनुहुन्थ्यो होइन। स्पेसली दुईजना बुढी आमा हुनुहुन्थ्यो होइन, उहाँहरूले आयुषीलाई आएर होइन, उहाँहरू अब आफै मुभी हेर्न आउनु भएको रहेछ, उहाँले आएर आयुषीलाई एकदमै त्यो ब्लेसिङ्सहरू कस्तो राम्रो ब्लेसिङ्सहरू दिनुभयो क्या अघिभित्र। अनि त्यो चाहिँ कस्तो खुसी लाग्यो क्या मलाई होइन। अब रङ्गीले जे होस् एउटा मनमा बस्न सकेको छ, एउटा त्यो एउटै हलभित्र सानो अब आयुषी जस्तै अरू बच्चाहरू देखेर बुढो मान्छेसम्म हुनुहुन्छ नि त। अनि हाम्रो सिनेमा त्यसै युनिभर्सल भएको होइन जस्तो लागिरहेको छ कि होइन, सबैजनाले एकदम मन पराइदिनु भयो।
ओके नम्रताजी, तपाईँ अब होइन बच्चाहरूसँग कस्तो रेस्पोन्स पाउनुभयो? अब आयुषीको साथीहरू तपाईँलाई त यहाँ अटोग्राफ लिँदा लडाइदिए पनि बच्चाहरूले होइन, कस्तो भयो,
हजुर, अब बच्चाहरू फेरि मलाई पहिला पनि एक्सपिरियन्स हो नि त, उनीहरूलाई कन्ट्रोल गर्नु चाहिँ सकिँदैन, गाह्रै हुन्छ कि। अनि आउनुभयो हातमाथि हात, हातमाथि हात, अब मैले केही गर्नु पनि सकिनँ। अनि पछि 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 आउनुभयो, फेरि अब मैले हटाउनु खोजेँ, उहाँहरू लड्नुहुन्थ्यो नि त, अनि बरु उहाँहरू लड्नुहुन्छ र मैले लडेँ। ठिकै छ, रमाइलो चाहिँ रमाइलो भयो। कतिजना रुनु भयो होइन। अब रुने भनेर बाहिर मार्केटमा पनि आइरहेको छ, तर रुने भन्दा पनि हाम्रो मुभीको स्टोरी लाइन चाहिँ is more focused on heart touching story के होइन। कोही रुनु भयो, कोही रुनु भएन पनि होइन, मन चाहिँ छोयो सबैजनाको। दुई तिनजनालाई चाहिँ कन्ट्रोल गर्न गाह्रै भयो। अनि मलाई आएर दिपाली दिदी हजुर कस्तो राम्रो एक्टिङ भन्नुभयो। सो मेबी त्यो क्यारेक्टरसँग बच्चाहरू रिलेट गर्न सक्नुभयो, they like that character, अनि खुसी लाग्दो रहेछ। बच्चाहरूको त सबै जेन्युनली नै they like नि त सबैजनालाई, उसलाई, सलोनलाई, मलाई। सो त्यो जुन देख्दाखेरि चाहिँ रमाइलो लाग्दो रहेछ।
कस्तो रेस्पोन्स छ अब अहिले होइन? फिल्म आज लगभग कति चौथो पाँचौँ दिनमा छ है, चौथो दिनमा छ, कस्तो रेस्पोन्स छ, कस्तो चलिरहेको छ?
हजुर, चौथो दिन। हजुर, रेस्पोन्स एकदमै राम्रो छ होइन, सबैतिरबाट अब जसले पनि हेर्न भ्याउनु भएको छ, पाउनु भएको छ, उहाँहरू सबैजनाले चाहिँ एकदमै पोजिटिभ फिडब्याक दिइराख्नु भएको छ। अहिले अब सोसियल मिडियाहरूमा पनि एउटा पोजिटिभ एउटा रेस्पोन्स होइन, म्यासेजहरू आइरहेको छ। अनि टिकटकहरू पनि उहाँहरूले त्यसरी नै रङ्गी हेरे राम्रो लाग्यो भनेर धेरैजनाले बनाइदिनु भएको छ। अरूलाई पनि त्यही रिक्वेस्ट गर्न चाहन्छु होइन। अनि अलिकति गाह्रै छ सिचुएसन, सो प्लिज अब तपाईँहरूले हेर्नुभएको छ भने प्लिज गिभ अस यो रिभ्यू, किनभने this will mean so much to us पनि। अनि सँगसँगै अरू नहेर्नु भएको अडियन्स पनि धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा विश्वास हुनसक्छ, किनभने सबैजना मेकरले सबैजना एक्टरले भन्ने कुरा एउटै हो, मेरो सिनेमा राम्रो छ भनेर। तर जेन्युन अडियन्सले भन्ने कुराहरू भने यो छुट्टै इम्प्याक्ट गर्ने कुरा हो नि त। सो त्यसले गर्दाखेरि जसले हेर्नुभयो please give us your review and tag us so that we'll know about it होइन। अनि जस रङ्गीलाई साथ दिनु भइरहेको छ, अझै दिनु होला भन्छु।
ओके, नानीको चाहिँ यहाँ अब बोलाइरहनु भएको छ होइन, म लास्टमा सोध्छु अब आज साथीहरूले हेरे, अब अरू अरू स्टुडेन्टहरू तिमी जस्तै होइन, के भन्छौ अब अरू साथीहरूलाई, अरू अरू दर्शकहरूलाई चाहिँ?
School.
सबैजनालाई प्लिज हाम्रो रङ्गीलाई एकदम सपोर्ट र माया गरिदिनुहोस् होला। सबैजनाले प्लिज हेरिदिनुहोस् होला, हजुरको फ्यामिली मेम्बर्सहरूलाई, फ्रेन्ड्सहरूलाई भनेर हजुरहरूले सबैजनाले हेरिदिनुहोस् होला हाम्रो रङ्गी movie. Thank you.
Bye bye Ashi,
okay हस्, तिमीलाई चाहिँ मैले अब बिदा दिएँ होइन, यहाँ तिमीलाई चाहिँ ढिलो भयो होला
ल
bye bye.
थोरै यहाँ।
ल बाई छोरी।
ओके नम्रताजी, अब तपाईँलाई चाहिँ लिएर, तपाईँ त फर्स्ट होइन, फर्स्ट फिल्म, त्यसलाई लिएर चाहिँ कस्तो आएको छ कि रेस्पोन्स तपाईँलाई?
हजुर, अब फर्स्ट फिल्म कस्तो फर्स्ट फिल्म जस्तो नलाग्ने रहेछ क्या, टिम सजिलो परिदियो भने होइन। अनि फेरि मलाई चाहिँ सलोन 25 वर्षदेखि यो इन्डस्ट्रीमा हुनुहुन्छ होइन, अनि सुरेश दाईको 14-15 इयर्सको experience as an assistant director, so त्यो हुँदाखेरि चाहिँ मेरै फोन बज्यो हो त न। सो त्यो देख्दाखेरि चाहिँ उहाँहरूसँग हुँदाखेरि त्यो कति कुराहरू थाहा हुँदो रहेछ कि। वर्कसप पनि 3-4 डेजको वर्कसपहरू भएको थियो। अनि त्यो हुँदाहुँदै हाम्रो क्यामरामा दाइले सजेस्ट गर्ने, सलोनलाई क्वेसन सोध्ने, त्यो हेर्दाखेरि चाहिँ मेरो फर्स्ट फिल्म हो जस्तो नलाग्दो रहेछ। कति धेरै मैले मेरो फर्स्ट मुभीमा यति धेरै कुरा थाहा पाएँ। सो सेकेन्ड मुभीबाट चाहिँ सजिलो हुने रहेछ। अनि कतिजनाले चाहिँ मलाई फर्स्ट मुभी जस्तै लागेन भनेर पनि रिभ्यूहरू दिइराख्नु भएको थियो। त्यो सुन्दा चाहिँ अझै अझै बढी भर्सटाइल रोल्सहरू गर्न सकिन्छ कि, अथवा मेरो पनि फ्युचर राम्रो छ कि एज एन एक्ट्रेस जस्तो चाहिँ त्यो एउटा होप चाहिँ हुने रहेछ।
पक्कै पनि होइन। ओके सलोनजी होइन, अब अस्ति तपाईँहरूले जुन कुरा गर्नुभयो होइन, हल अलिक कम भन्नु, अब के छ त्यसपछि हलको अलिकति बढेको छ कि के छ?
हजुर हजुर। अब कस्तो खालको सिचुएसन छ भनौँ भने छ भनौँ भने छैन, छैन भनौँ भने छ, जे होस् होइन। जस अब प्रयास अझ पनि जारी छ, एक किसिमको एकल लडाइँ अगाडि बढी नै रहेको छ।
अब मेन कुरा भनेको अब अडियन्सको हातमा पनि धेरै चिजहरू पनि अब छोडिदिइसकेको छौँ हामीले होइन। किनभने अब कस्तो छ भने बोल्नुपर्ने चिजहरू गर्नुपर्ने चिजहरू एक किसिमले भइसक्यो नि त। अब एउटै कुरा धेरै बोलेर पनि हुने होइन, सुन्नुपर्ने चिजहरू पुगिसकेको छ ठाउँमा। सो अब चाहिँ त्यो अब एक्लै कराइराख्दा फेरि राम्रो पनि नदेखिएला त्यो होइन जस्तो लाग्छ मलाई चाहिँ। सो त्यसले गर्दाखेरि चाहिँ अब अगाडि चाहिँ कस्तो भने मैले चाहिँ दर्शकको हातमा धेरै चिजहरू अब छोडिदिई पनि सकेँ, किनभने म एक्लै लडिराख्नलाई, किनभने यो मबाट सुरु भएको समस्या होइन कि होइन, त्यसले गर्दाखेरि अब मबाट अन्त्य होस् त्यो चाहिँ चाहन्छु, त्यही नै हो।
तब उता सुबित दाइले पनि मेरो छोरालाई रुवाउने भन्दै स्ट्याटस पोखिरहनु भएको थियो होइन, के भन्नु?
हजुर हजुर, होइन नराम्रो लाग्यो होला नि त अभियसली, यहाँ हुनुहुन्न नि त फेरि होइन। अनि अभियसली मेरो सिनेमा नै त्यही हो कि होइन, एउटा बाबालाई बाबाको मायाको कुरा हो नि त, अनि यो त्यही नै हो जे होस्।
फिल्म चल्ने बेला पनि त्यस्तै सिचुएसन भइदियो होइन, मतलब फिल्मकै सिचुएसन त होइन तर बाबु छोरा टाढा मिस भएको अवस्था आयो नि त यहाँ।
हजुर हजुर, त्यस्तै भइरहेछ, सिनेमा जस्तै भइरहेछ खास भन्यो भने होइन। अब ड्याड उता हुनुहुन्छ, म यता छु, अब अगाडि अब ट्राई गरिरहेको छु होइन। अब एक किसिमको एउटा एक्लो दुःख एक्लो पेन चलिरहेको छ दुईतिर, अनि तर पनि जस अगाडि बढिँदैछ नि त होइन। कति कुराहरू लेसन्सहरू चाहिँ एकदम पाठहरू चाहिँ धेरै पढिरहेको छु म, त्यही भनौँ।
जस्तो अस्ति तपाईँले भन्नुभएको थियो होइन, मलाई अब बुवा यहाँ नभएरै ठिक छ भन्नुभयो, तर घर गइसकेपछि त्यो सिचुएसन पछि चाहिँ अब बुवासँग कुरा पनि भयो होला होइन, मिस भयो, भएको भए हुन्थ्यो भन्ने फिल भयो?
हजुर हजुर, होइन होइन, तर ड्याडी नभएकै ठिक छ। ड्याडी यहाँ हुनुभएको भए सायद कस्तो भने एकदमै नहुनुपर्ने चिजहरू धेरै भइदिन्थ्यो होला नि त होइन। धन्न यहाँ हुनुहुन्न, नत्र धेरै ठुलो कतिवटा कुराहरूले धेरै ठुलो रूप लिन्थ्यो होला ड्याडी मात्र हुनु भइदिएको भए होइन। किनभने त्यो आउट अफ एग्रेसन भन्दा नि आउट अफ लभ आउँथ्यो क्या त्यो कुरा होइन। मायाले गर्दाखेरि कुराहरू अगाडि बढिदिन्थ्यो, त्यसले गर्दाखेरि ड्याडी उतै हुनुभएकै ठिक छ।
के नम्रताजी होइन, जस्तो अस्ति तपाईँमा धेरै त बोल्न पाउनु भएन, त्यहाँ अब सिचुएसन अर्कै थियो होइन, तपाईँलाई चाहिँ सलोनजीले त्यो कुरा गरिरहँदा भावुक भइरहँदा उता निर्देशकजी पनि अब भावुक भइरहँदा चाहिँ तपाईँलाई चाहिँ कस्तो भएको थियो त्यति बेला आफ्नो पहिलो फिल्म त्यसमाथि?
अब यस्तो हो, यो मैले मात्र भोगेको कुरा होइन, मैले पहिला पनि भनेको थिएँ होइन। अनि अफकोर्स नराम्रो लाग्छ because यो फिल्ममा चाहिँ एज एन एक्टर मात्र होइन कि मलाई अब उनीहरू साथी जस्तो पनि छ नि त। अनि मैले त्यो स्क्रचदेखि अब मेबी प्लानिङको फेजमा म थिइनँ तर एक्जिक्युसनको फेजमा म थिएँ नि त, त्यही भएर मैले आफ्नो आँखाले देखेको छु कस्तो छ, अनि कन्टेन्ट राम्रो बनेको छ। So injustice is one thing that I can not tolerate के। अनि आफ्नो आँखाले देखेँ, मलाई त हेर्नु है अनेस्टली स्पिकिङ मलाई त के छ र, म डेब्यू गरेँ होइन, यो फिल्मले राम्रै रेस्पोन्स पाइरहेछ, जहाँसम्म मलाई लाग्छ मैले अरू फिल्म पनि गर्छु होइन, तर त्यो एउटा फेयर अनफेयरको हिसाबले पनि हेरिँदो रहेछ क्या। मेरो आँखा अगाडि अन्याय भइरहेछ भने त्यो त सहनु त भएन। अनि I felt really bad किनकि किन यस्तो भइरहेछ, एउटा क्वेसनको त्यो एन्सर त हुन्छ नि त, अनि मेबी एन्सर नपाइरहेको हो कि रङ्गीले चाहिँ जस्तो चाहिँ लाग्यो। अनि सिमिङली अरू अरू फिल्महरूलाई भन्दा कम सो दिँदै गर्दाखेरि चाहिँ किन भन्ने क्वेसन आउँछ क्या, जब कि रेस्पोन्स राम्रै भइरहेको छ, अडियन्सलाई पनि अलिकति टाइम त दिनु पऱ्यो नि त मुभी हेर्न जाने, किनभने अब हामीले अहिले भनेको भरमा हेरेर अहिलेको अहिले टिकट काटेर त आउनुहुन्न नि त, सोजहरू त्यही उहाँहरूलाई ठिक पर्ने टाइमहरू त्यही अनुसारले मिलाइदिनु भयो भने त I think it's a win win situation for both the parties नि त। त्यो देख्दाखेरि चाहिँ ए यस्तो हुने रहेछ भनेर अलिकति मेन्टली प्रिपेयर चाहिँ भयो, भोलिको दिनमा प्रोडक्सनमा आयो भने चाहिँ गाह्रो हुने रहेछ भन्ने चाहिँ बुझेँ मैले।
अब जस्तो अस्ति करिश्माजी त बोल्नु भएन होइन, करिश्माजीले चाहिँ के भन्नुहुन्छ यो कुरामा?
हजुर, उसले अब आफ्नो साइडबाट प्रयास गरिरहेको छ, अनि जस आफ्नो उसँग एउटा सोसियल मिडियाको एउटा जे भए पनि एउटा स्ट्रेन्थ हुन्छ नि त, हो आफ्नो साइडबाट उसले she is trying our best, हामी सबैजना we are all trying our best. अब राम्रो पनि भइरहेको छ इन अ वे हेर्दाखेरि होइन। अब नेसन वाइड अझ बाहिरतिरबाट पनि आइरहेको छ कुराहरू होइन, अनि सबैजनाले एकदम सपोर्ट गरिदिइराख्नु भएको छ। I can see everything नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब कति ठाउँमा उहाँहरूले अब कम्प्लेन पनि आइरहेको छ, हामी हेर्न जान मन लागिरहेको छ तर सोज नै पाइरहेको छैनौँ भन्ने चिजहरू हामीलाई धेरै ठाउँबाट आइरहेको छ क्या होइन। अब यसमा अब हामीले पनि के पनि गर्न सक्दैनौँ होइन, what can we do होइन। अब उहाँ कति ठाउँबाट त यस्तो ठाउँबाट मेसेज आएको छ, मलाई त्यहाँ सिनेमा हल छ भनेरै थाहा छैन होइन, ए त्यहाँ हल पनि रहेछ अनि त्यहाँ पनि हेर्न पाउनु भएर रहेन रहेछ भन्ने भइरहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ अनि त्यही जस्ट टाइमिङको चाहिँ अलिकति इस्युजहरू भइरहेको छ, तर स्टिल अडियन्सहरू आउन चाहिँ आइदिइराख्नु भएको छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ जो सपोर्ट हुन्छ होला जस्तो लागिरहेछ। अझ पनि स्टिल पनि I'm really positive about Rangi.
तर अहिले कस्तो पनि सिचुएसन हुन्छ भने जस्तो अब अहिले फिल्मको बाढी पनि छ होइन, हरेक हप्ता दुईवटा तिनवटा फिल्म आइरहेको हुन्छ।
हो नि, हो
अब यो फिल्म बिस्तारै अब पिकअप लिने बेलामा उता अर्को हप्ता दुई तिनवटा फिल्म आइदिन्छ, फेरि मार्नु पर्छ।
हजुर। अब त्यही हो, अब कस्तो हुँदो रहेछ नि एउटा होइन, मान्छेले भगवान् भन्ने त्यसै होइन रहेछ कि होइन, त्यो छोडिदिनु पर्ने सिचुएसन हुँदो रहेछ कि एउटा टाइममा पुगेपछि नि के अरे यतिभन्दा चाहिँ गर्न सकिन्न भन्ने एउटा सिचुएसनमा पुगिँदो रहेछ। त्यस पछाडि चाहिँ ल हजुर अब भगवान् हजुरकै हातमा भनेर छोडिनु पर्ने रहेछ। अब म त्यहीँ पुग्नु पुग्न लाग्यो जस्तो लागिरहेछ, पुगिसकेको छैन, अब अझै अलिअलि दिन बाँकी छ।
जस्तो अब मैले जति पनि त युट्युबहरूमा कमेन्टहरू पनि हेरिरहेको हुन्थेँ होइन, सामाजिक सञ्जालमा कमेन्ट हेर्दा प्रायःको आउँदा चाहिँ नेगेटिभ कमेन्ट बढी आउँछ क्या, तर अहिले रङ्गीको जति पनि यो कुराहरू आइरहेछ म्याक्सिमम् पोजिटिभ कमेन्ट छ क्या होइन।
हजुर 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 हजुर
जस्तो अब सलोन चाहिँ यत्रो वर्ष काम गरेकोलाई सपोर्ट गर्नुपर्छ भन्ने टाइपको कमेन्ट छन्, फिल्म राम्रो छ भन्ने धेरै कमेन्टहरू आएको छ। तपाईँको अस्ति रुँदा त्यहाँ पनि धेरै राम्रो पोजिटिभ कमेन्ट आइरहेको थियो कि दर्शकको त्यो त्यसलाई चाहिँ के भन्नु कसरी?
हजुर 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 त्यही एकदम thank you so much भन्छु, एकदमै माया गरिदिनु भएको छ। मैले सधैँ भन्छु नि होइन, म यत्रो वर्षदेखि यही सिनेमामा यही इन्डस्ट्रीमा काम गरिरहेको छु, मलाई टिकाउनु भएको दर्शकले हो क्या होइन, नत्र भने एकदमै गाह्रो हुन्छ यहाँनिर होइन। दर्शकको मायाले उहाँहरूको साथले नै गर्दाखेरि टिकेको हो। मैले यो कदम होइन एउटा नयाँ फिल्म बनाउने एउटा जमर्को यत्रो आँट गरेको पनि खास उहाँहरूकै कारणले एउटा भरोसाले गर्दाखेरि हो होइन। अनि अहिले त्यो दर्शकले जस्तो एउटा साथ दिनुभएको छ कि उहाँहरूले हेरिदिइराख्नु भएको छ, मुभीको बारेमा राम्रो भनिदिइराख्नु भएको छ। किनभने मैले नराम्रो केही भनेको छैन होइन, मैले नराम्रो सिनेमा बनाएको पनि छैन फेरि होइन, मैले नराम्रो सिनेमालाई राम्रो भनेर प्रचार गरे पनि छैन क्या होइन। मैले राम्रो छ, जेन्युनली राम्रो बनाएको छु, जेन्युनली राम्रो छ सिनेमा भनेर भनिरहेको थिएँ भने अडियन्सले पनि त्यो चिजलाई हेरिदिनु भयो, बुझिदिनु भयो, अनि उहाँहरूले पनि जेन्युनली आफ्नो एउटा अनेस्ट ओपिनियन दिइराख्नु भएको छ, जुन होइन तपाईँले भन्नुभएको छ कमेन्टमा एभ्रिवेयर तपाईँले जताततै देख्न सक्नुहुन्छ क्या। अब अरू सोज भने अब स्पेसल सो भने हरेक सो अहिले हाम्रो लागि स्पेसल सो नै भइरहेको छ खास भन्ने हो भने होइन। अनि सबै ठाउँमा स्पेसल स्क्रिनिङ जसरी नै लागिरहेको छ। अब यो स्पेसल स्क्रिनिङ चाहिँ अडियन्सको लागि हो, अडियन्सहरू गइदिनु होला भन्छु।
ओके हस्, thank you so much है।
Thank you so much.
अब Film राम्रो गरोस्, चलिरहेको छ, राम्रो
हस्, thank you.
Thank you.
Response आएको छ है।
हस्, thank you so much.